शारदा खबरमा सम्पूर्ण दर्शकहरूलाई नमस्ते अनि स्वागत छ। म रिपोर्टर कुलबहादुर रेउलीको तर्फबाट। आदरणीय दर्शक महानुभावहरू, यति बेला म सल्यान जिल्ला कालीमाटी गाउँपालिका वार्ड नम्बर 2 को एनटिसी भएको ठाउँ कटबिरमा उपस्थित भएको छु। दर्शक महानुभावहरू, यहाँ करिब एनटिसीको टावर 4 दिनसम्म अवरोध हुँदा यहाँका जनताहरूको धेरै गुनासो आइसकेपछि यहाँको टावरको समस्या के हो त भन्ने विषयमा बुझ्नको लागि यो स्थानमा म आइपुगेको छु। दर्शक महानुभावहरू, हुन त यो बर्खाको समय हो। यो बर्खाको समयमा बाटो धेरै ठाउँमा बिग्रिएको हामीले देख्यौँ। यो अप्ठ्यारो बाटोमा हामीलाई पनि आउन धेरै गाह्रो भयो। त्यस कारणले पनि छिटै टावर हुन नसकेको हो कि भन्ने मलाई शङ्का लागिरहेको छ। हिजो मात्रै एनटिसीका कर्मचारीहरू यहाँ आउनुभएको रहेछ। यहाँ वास्तविक कुरा के हो त उहाँहरू बुझेर जानुभएको होला। यहाँ आजदेखि कालीमाटी गाउँपालिकाको डोजर पनि यो बाटोमा बाटो बनाइरहेको अवस्था हामीले देख्यौँ र हामीले त्यसको पनि भिडियो बनाएर ल्याएका छौँ। यो पनि तपाईँहरू माझ देखाउनेछौँ। दर्शक महानुभावहरू, यो मैले हिजो मात्रै सुनेको कुरा हो, बाहिरबाट सुनेको कुरा हो। यो टावरमा धेरै समस्या आइरहेको छ भन्ने कुरा हिजो एनटिसीका कर्मचारीहरूले गर्नुभएको थियो भन्ने कुरा मैले सुनेको छु। यहाँ चट्याङले गर्दा यहाँको टावरलाई असर पारिरहेको छ भन्ने कुरा पनि मैले जानकारीमा पाएको छु। आज बिहान मात्रै मैले सुभाष बुढाथोकीसँग एनटिसीका कर्मचारीसँग थोरै कुराकानी भएको थियो। यो टावरको विषयमा आज लगभग आज साँझसम्म आउने भन्ने कुरा उहाँले गर्नुभएको थियो। बाटो पनि बन्दैछ, कालीमाटी गाउँपालिकाको डोजर लागिरहेको अवस्था छ। तर पनि हिजो यो एनटिसीका कर्मचारी आइसकेपछि यहाँको वास्तविक कुरा के हो त भन्नको लागि मैले उहाँसँग सम्पर्कमा जोड्नेछु र म केही छिन उहाँहरूसँग कुराकानी गर्नेछु र म कुराकानी गर्छु पनि, उहाँहरूले के कुराहरू बताउनुहुन्छ। हिजो मात्रै यो टेलिकमको टावरमा आउनुभएका टेलिकमका कर्मचारीसँग म सम्पर्कमा जोडिन लागिरहेको छु। सर, हिजो तपाईँहरू यो टावरमा आउनुभएको थियो होइन सर?
हजुर हजुर, त्यहाँ टिम पुगेको थियो।
यो वास्तवमा यहाँ के भएको हो सर? यहाँ
यो तपाईँको यो साइड भनेको हाम्रो तुलसीपुर शान्तिनगर जुन दाङको एउटा साइड छ, त्यहाँबाट जोडिन्छ यो साइड।
हजुर।
शान्तिनगरमा तपाईँको यो ट्रान्सफर्मरको डिओ फ्युज र जम्पर केबलमा समस्या थियो।
हजुर।
त्यो बनिसकेपछि पहिला त्यो टिमले त्यता बनाए, त्यो बनिसकेपछि पनि यो कालीमाटी रामपुर चल्न सकेन। त्यसपछि हिजो टिम गयो त्यहाँ।
हजुर।
त्यहाँ अहिले के छ भने चाहिँ त्यहाँको एउटा ट्रान्समिसन इक्विपमेन्टमा समस्या छ, त्यो उता काठमाडौँबाट मगाइसक्नु भएको छ।
हजुर। हजुर।
त्यो आउन साथै त्यो भइहाल्छ, चलिहाल्छ।
अब कति समय लाग्ला सर?
धेरै सामान लाग्दैन, त्यो काठमाडौँबाट सामान मगाएको छ, त्यो आउन साथै टिम स्ट्यान्ड बाई छ, गइहाल्छ त्यो।
यति यो बाटो एकदम खराब भएको अवस्थामा पनि आउनुभएको रहेछ होइन? यो सर टाइम टाइममा जाने गरिरहेको छ नि, अगाडि पनि गइरहेका हुन्थ्यो, 2-3 दिनसम्म, केही महिना अगाडि पनि गएको थियो, त्यही समस्याले होला?
हो हजुर, यो त्यही त, एक त मौसमको कारणले गर्दा पनि यस्तो भइरहेको हुन्छ, अनि हाम्रो त्यहाँ टिम पनि बारम्बार यस्तो आउने बेला पुगेकै हुन्छ।
हजुर।
अब समस्या त नेटवर्कमा आउने भइहाल्यो, तर टिम चाहिँ बेलामा त्यहाँ पुगेर मेन्टेनेन्स गर्ने काम चाहिँ गरिरहेको हुन्छ।
ए अलिकता यो सर, यो जस्तो यो यहाँ लाइन त आइसकेको छ, यो टावरमा ब्याकअप हुन्छ नि जुन सर, यो टावर चलाउनको लागि होइन, यो ब्याकअपको व्यवस्था एनटिसीले छिटै गरिदिए अलि राम्रो हुन्थ्यो कि यो लाइन नआएको बेलामा यहाँ फोनहरू यताउता गर्ने समस्या भइरहेको छ सर यहाँ।
ए हजुर हुन्छ। अब यो जुन हाम्रो अहिले जुन बिग्रेको सामान छ त्यो आउने बेलामा हाम्रो टिमहरू त्यहाँ आउनुहुन्छ, त्यसै सबै चेक गरेर अरू काम अगाडि बढाउनुहुन्छ।
यस्तो समस्या छ सर, किन भन्दाखेरि यहाँ यो एनसेलको टावर छैन यहाँ होइन, एउटा मात्रै छ। अब यो नमस्तेको टावर, जब यो टावर गइसक्यो भने एकदमै यो हाम्रो सल्यानको कालीमाटी अन्धकार जस्तो मानिन्छ सर। त्यो कारणले गर्दा हजुरले त्यस कारणले धेरै प्रोसेस चालेर यो टावरलाई दैनिक रूपमा सञ्चालन हुने अवस्था गराइदिए एकदमै राम्रो हुन्थ्यो कि।
हुन्छ, यो जुन समस्या राख्नु भएको छ म माथिल्लो निकाय सम्बन्धित निकायमा पनि राख्छु।
अनि त्यो छिटै बनिहाल्छ, सामान मागिसकेको छ।
हवस्, धन्यवाद। छोटो समय भए पनि हामीलाई एनटिसीका कर्मचारी हिजो मात्रै आउनुभएको थियो। उहाँले चाहिँ हामीलाई यहाँको टावर छिट्टै राम्रो सधैँ चलिरहने बनाउने छौँ भन्ने कुरा गर्नुभएको छ। दर्शक महानुभावहरू, हामी एनटिसीका टावरका कर्मचारीहरूसँग पनि कुराकानी गरेका छौँ। अब छिट्टै यो कुराको प्रोसेस चालेर एकदमै दैनिक रूपमा यहाँको टावर सञ्चालन गराउनेछौँ भन्ने कुरा हामीलाई भन्नुभएको छ। यो यहाँ जुन सुनिसक्नुभयो, यहाँको सामान बिग्रिरहेको अवस्था छ। यो हामीले काठमाडौँबाट मगाइरहेका छौँ। यो सामान आयो भने हामी छिट्टै आएर त्यो टावरलाई सञ्चालन गरिदिनेछौँ र यो ब्याकअप जुन हाम्रो लाइन गएको बेलामा यो एनटिसीको टावर चल्दैन, यसको लागि पनि हामी पहल गर्नेछौँ र यहाँ ब्याकअप पनि राखिदिनेछौँ भन्ने कुरा तपाईँहरूले प्रत्यक्ष रूपमा सुनेर जानुभएको छ। दर्शक महानुभावहरू, यति बेला मैले यहाँको रिपोर्टिङ गरिसकेपछि म तपाईँहरूबाट यो कुरा छोड्दै, भिडियोका क्लिपहरू छोड्दै तपाईँहरूबाट म बिदा हुन अनुमति लिन चाहन्छु। हवस् त, नमस्ते।